हे गाइज, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र म विजय र मेरो बुढी अस्मिता, जुन अहिले चाहिँ मेरो क्यामराम्यान बनेको छ होइन, क्यामरा वुमन बनेको छ। र हजुरलाई स्वागत गर्दछु हाम्रो युट्युब च्यानलमा। र साथीहरू, आज म ल्याएको छु मेरो घरको होम टुर, जुन तपाईँहरूको प्रतीक्षा रहेको थियो। धेरैजनाले मलाई भन्नुभएको थियो क्या कमेन्टमा, दाइ तपाईँको होम टुर ल्याउनु न, तपाईँको एकचोटि घर हेराउनु न। सो मैले चाहिँ भ्लग बनाउँदा बनाउँदा साथीहरू घर चाहिँ हेराएकै छु, तर पनि आज म तपाईँहरूलाई डिटेलमा देखाउने छु होइन, मेरो घर कस्तो छ भनेर। हुन साथीहरू, खासै एक तल्ले घर मात्रै होइन, ग्राउन्ड फ्लोरको घर हो, कुनै 3 तला 4 तला त्यस्तो तल्ले घरहरू छैन होइन। जस्ट एउटा सिम्पल स्मल घर छ जुन तपाईँहरूलाई म आज देखाउँछु, जुन चाहिँ छिटै नै सकिनेछ होला मलाई लाग्छ, किनभने खासै देखाउनु पर्ने एकदम जब ठुलो घर भएको भए, बिल्डिङ भएको भए त टाइम लाग्थ्यो होइन। It's just a simple and sweet home and तपाईँहरूलाई म आज देखाउने छु। सो साथीहरू, धेरै चाहिँ म ढिला गर्दिनँ होइन, र let's go साथीहरू। म चाहिँ साथीहरू पहिला तपाईँहरूलाई चाहिँ मेरो गार्डनदेखि स्टार्ट गर्छु होइन। सो पहिला चाहिँ म यहाँ देखाउन चाहन्छु, यो चाहिँ मेरो घरको गार्डनिङ हो, जुन यहीँदेखि स्टार्ट हुन्छ। मेरो घरमा चाहिँ फुलहरू, गार्डनहरू चाहिँ एकदम देख्न सक्नुहुन्छ, जुन चाहिँ मेरो बाबाले एकदमै, ओहो बाबु अहिले झन्डै लड्थ्यो यार, जुन मेरो बाबालाई चाहिँ एकदम मायाले चाहिँ एकदम भनौँ न, उहाँलाई चाहिँ गार्डनिङ गर्न एकदम मनपर्छ कि मेरो बाबालाई। सो यो सबै गार्डनिङ चाहिँ मेरो बाबाकै डिजाइन हो, मेरो बाबाले नै यो गर्नुभएको हो। सो आउनु तपाईँलाई म पहिला मेरो घरको गार्डन देखाउँछु। आउनु बाबु, यो घाँस काट्ने मसिन यहीँ राखिदिएको। So this is the garden guys. ल अस्मिता गार्डन देखाइदियो एकचोटि चट्ट सबैजनालाई। फुलहरू चाहिँ एकदम मजाले फुलेको छ साथीहरू, टपक्क फुलहरू छ होइन। आऊ यता, यता। मेरो घरमा चाहिँ फुलहरू हेर्नु एकदमै धेरै टाइपको फुलहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब चाहिँ भ्लग चाहिँ म बनाउँछु, मेरो भन्नाले क्यामराम्यान चाहिँ म भएँ साथीहरू। अब बुढीले चाहिँ अब भ्लगमा छिर्ने भयो। ल हिँड न तिमी अगाडि अगाडि यार। सो यो चाहिँ फुल भयो साथीहरू, यो चाहिँ सब मेरो घरको फुलहरू हेर्न सक्नुहुन्छ होइन। अनि यता चाहिँ सबै मेरो यो गार्डनहरू भयो, यो गार्डनिङ भयो यति। अनि यो चाहिँ सबै गार्डन भयो, यो गार्डन भयो, यो गार्डन भयो। अनि यतातिर चाहिँ हल्का मेरो सानो हल्का बारी छ, जुन बाबाले चाहिँ राइसाईहरू रोप्नु भएको छ। अनि उता पनि बारी छ, बारी हेरौँ नहेराउने, उता चाहिँ बारी छ साथीहरू। बारी चाहिँ बाबाहरूले के के रोप्नु भएको छ होइन। अब म हुँदिनँ साथीहरू, म भएको भए त यहाँ अब पक्कै, म भएको भए त यहाँ पक्कै पनि अब बारीहरू अझै लाउँथेँ, तर अब म चाहिँ उहाँ बस्छु। अनि चाहिँ मेरो बिचको गार्डनिङ भयो, यो मिन्ट बाबाले यसरी, यो मेरो बिहेमा थिएन साथीहरू, यो मेरो बिहेपछि चाहिँ लगाएको हो, तर धेरै नै ठुलो बढेछ यो पनि। सो let's go साथीहरू, अब भित्र जानुपर्छ होइन। So let's enter. ल आऊ अस्मिता, my dear Lakshmi, अन्दर चलिए, भित्र जाऊँ, भित्र जाऊँ। ल बाबुमा खेल्दैछ हजुर, ल हल जोत नि त। सो ल हिँड। यो चाहिँ भयो मेरो बाहिर यसरी घाम ताप्नलाई चेयरहरू, मुढाहरू। This is the entrance guys. ल ये guys, this is the our living room. यो चाहिँ हाम्रो लिभिङ रुम भयो। यो चाहिँ हाम्रो लिभिङ रुम हो गाइस। यहाँ चाहिँ चट्ट बसेर अस्मिता यसरी टिभी हेर्ने गर्थ्यो पहिले बसेर, अब यो कहिलेकाहीँ आउँदाखेरि चाहिँ गर्छ त्यस्तो पनि टिभी सिभी हेर्ने। Let's enter guys. So yes, this is our bedroom guys. यसमा त तपाईँहरूले धेरैचोटि हेर्नुभयो होला, टिकटकमा पनि मैले बेडरुमबाट बनाएकै हो। सो अनि युट्युबमा पनि धेरै भ्लगहरू आएको छ मेरो रुमबाट, तर म आज चाहिँ तपाईँलाई डिटेलमा देखाउँछु। सो यो भयो मेरो बेडरुम। उता चाहिँ अब मेरो, अनि यता चाहिँ भयो यस्तो छ है गाइस हाम्रो बेडरुम। खासै त्यस्तो केही पनि सामानहरू छैन। मलाई चाहिँ आफ्नो बेडरुम चाहिँ धेरै सामान भरेको पनि मन पर्दैन क्या साथीहरू। दुई तिनवटा सामान होस् बस, त्यति भयो पुग्यो। सामानै सामान भएको बेडरुम कोचारेर चाहिँ त्यस्तो मलाई मन पर्दैन है गाइस।
So this is our bedroom. ल अब चाहिँ अब उता जाऊँ। ल सो यो चाहिँ मेरो भाइको रुम हो। अब मेरो भाइको रुम पनि अलिक अब उसको बुढी छैन नि त, मेरो भाइ अहिले सानै छ, पढिरहेछ भर्खर। सो उसको बिहे भएको छैन भन्नाले, मेरो भाइले भन्न खोजेको उसको बुढी छैन भन्नाले उसको बिहा भएको छैन। सो बिहा नभएको कारणले गर्दा थाहा नै छ साथीहरू होइन, खासै रुम सुम चिटिक्क चाटक पर्ने त कसले गर्छ होला। अनि त्यसमाथि मेरो भाइ पनि अब धरानमै बस्छ, कहिलेकाहीँ हप्तामा एक दिन आउँछ यस्तै 10-15 दिनमा। सो त्यही भएर उसको रुम पनि यस्तै छ, सामानहरू थुपारेर राखिदिन्छौँ हामी। अनि अब यता चाहिँ मेरो बिहेको गिफ्टहरू भइहाल्यो, यता मैले राखेको छु। अब आफ्नो रुममा चाहिँ यसरी यो चक्का चाहिँ छैन क्या साथीहरू, यसरी राख्ने सिस्टम बनाइदिएको छैन, भाइको रुममा बनाइदिएको छ। त्यही भएर मैले आफ्नो बिहेमा परेको सामानहरू चाहिँ यसरी यहाँ झुन्डाएर माथि चाहिँ यसरी राखिदिएको छु। अनि यो चाहिँ भाइको रुम भयो। अनि and this is our bathroom guys. ल ल हजुरलाई मेरो बाथरुम पनि देखाइदिन्छु होइन।
फेरि देखाएको छ।
सो यो चाहिँ भयो मेरो हाम्रो बाथरुम, यो चाहिँ बाथरुम भयो। ल अब उता चाहिँ हाम्रो पूजा कोठा छ साथीहरू। ल जाऊँ अस्मिता, हाम्रो पूजा कोठा स्टार्ट हुन्छ गाइज यहाँदेखि। This is our puja room guys. यो चाहिँ हामी पूजा गर्ने गर्छौँ। ल
के खाने?
अब तपाईँहरू भन्नुहुन्छ खै त सबै रुम देखेँ तर किचन चाहिँ छैन है। तर किचन भन्नाले हाम्रो घरमा चाहिँ किचन हामीले जोडेर बनाइनौँ क्या साथीहरू। अब बनाउनु पर्थ्यो, बनाउनु पर्छ साथीहरू होइन, तर अहिले चाहिँ बनाएको छैन। हामीले चाहिँ अहिले आफ्नो घरमा चाहिँ किचनहरू बनाएको छैनौँ। किचन चाहिँ अहिले हामी यो यता जुन अब हाम्रो एउटा अर्को घर छ यतातिर, यो घरमा चाहिँ हामीले किचन जोडेर बनाएको छौँ। किचन चाहिँ अब अहिले रेडी भएको छैन नि त, त्यही भएर चाहिँ यता चाहिँ काम चलाउ किचन बनाएको छौँ, जुन अब यता भित्र छ। यो हाम्रो किचन भयो, तर अहिले किचन चाहिँ नबनाएको कारणले गर्दा चाहिँ यो एडजस्ट गरिरहेको छौँ होइन यसमा। ल मेरो घरमा चाहिँ फुलहरू धेरै छ साथीहरू। रोज फुलहरू चाहिँ एकदमै ढकमक्क फुलेको छ। यो रोज फुलहरू भइहाल्यो। अनि यता माथि पनि यो फुलहरू छ। अनि यता पनि यो चाहिँ तिहारमा लगाएको थिएँ, त्यही फुलहरू अहिलेसम्म फुलिरहेछ, सयपत्री फुलहरू। अनि यता चाहिँ ओरेन्ज कलरको रोज फुल भइहाल्यो। अनि यो चाहिँ पिङ्क भइहाल्यो, यो चाहिँ येल्लो भइहाल्यो। अनि यो पनि यो चाहिँ फिक्कावाला पिङ्क हो। अनि यता पनि फुलहरू छ। अनि उता हल्का चाहिँ के भन्छ लिचीको आँपको बोटहरू लगाइदिनु भएको छ बाबाले। So this is our home guys. ल कति छिटो सक्यो भन्नु त साथीहरू, धेरै टाइमै लागेन, होम टुर एकैछिनमा सक्यो होइन त। तपाईँहरूलाई चाहिँ मेरो घरको नाइट भ्यू पनि देखाउँछु होइन। अब एकछिनमा चाहिँ, अब अहिले दिउँसो छ साथीहरू, नाइट भएपछि म तपाईँलाई नाइट भ्यू देखाउँछु। नाइट भ्यूमा यो सबै बलहरू बल्छ नि त, अनि त्यही भएर अलिकति अलिकति राम्रो देखिन्छ अझै। उता चाहिँ अस्मिता घाम तापिरहेको छ। मैले भ्लग भनेपछि साथीहरू अहिले 10 बजीतिर बनाइरहेको छु क्या, अनि त्यही भएर चाहिँ अस्मितालाई चाहिँ मजाले घाम तापिरहेको छ। So this is our home guys. ल हेर्नुभयो नि साथीहरू कति छिटो सक्यो भन्नु त, टाइम लाग्यो त। यो चाहिँ नाइट भ्यू भयो साथीहरू मेरो घरको, जुन मैले भनेको थिएँ नि रात पर्न दिनु, त्यसपछि चाहिँ म भ्लग बनाउँछु, नाइट भ्यू पनि देखाउँछु कस्तो देख्छ भनेर। सो मेरो घर चाहिँ नाइट भइसकेपछि यस्तो देखिन्छ। अनि खासमा चाहिँ झिलिमिली भएको कारणले चाहिँ बढी रमाइलो देखिरहेछ होइन। मेरो बाबा चाहिँ यो लाइटहरू चाहिँ I don't know कहाँ हेर्नुभयो होइन। सो उहाँले चाहिँ सोच्नु भएको थियो म पनि यदि कहिलेकाहीँ यसो राउन्ड बिचमा लगाएर चाहिँ यो बल चाहिँ लाउँछु भनेर बाबाले जुन सोच्नु भएको थियो, सो उहाँले चाहिँ लगाउनु भएको छ क्या। This is the night view our house guys. रात परिसकेपछि चाहिँ रात परिसकेपछि साथीहरू मेरो घरको भ्यू चाहिँ यस्तो किसिमको देखिन्छ। यो चाहिँ झिलिमिली बत्तीले गर्दा चाहिँ एकदमै राम्रो देखिरहेछ क्या। अनि यो चाहिँ बाबाको आइडिया हो क्या, यो बाबाले चाहिँ डिजाइन गर्नुभएको सबै यसरी झिलिमिली लाउनु भएको छ। टुर बनाउँदाखेरि चाहिँ दामी देखिन्छ होला। सो यस्तो देखिरहेछ। मम्मी बत्ती बालिदिनु न, मम्मी त्यो बत्ती बालिदिनु त। ये ल ल गाइस सक्यो होइन त, सक्यो गाइस सक्यो। अब चाहिँ मेरो घरको होम टुर यति नै थियो। मैले चाहिँ वेट गरिरहेको थिएँ कतिखेर चाहिँ साँझ पर्छ अनि फेरि चाहिँ म भ्लग चाहिँ कन्टिन्यू गर्छु भनेर। सो यस्तो देखिरहेछ गाइस। हजुर ल गाइस अस्मिता चाहिँ मलाई बोलाइरहेछ, अब उहाँ खाना पकाइरहेछ। ओके गाइस, सो आजको भ्लगलाई चाहिँ यही राख्नुपर्ने हुन्छ होइन। सो फेरि पनि भेट हुनेछ हामीसँग भोलि नयाँ भ्लगमा होइन। सो तपाईँले हेर्नुभयो नि मेरो होम टुर, अस्मिताको माइतको होम टुर चाहिँ मैले पहिले नै हालिदिएको साथीहरू। जसले हेर्नु भएको छैन अस्मिताको माइतको होम टुर, सो मैले चाहिँ पहिले नै हालिदिएको छु। सो प्लिज अलिकति चाहिँ तल होला भिडियोहरू, अलिकति खोजेर हेरिदिनु होला होइन, रिक्वेस्ट गर्दैछु र बनाउनु। सो साथीहरू आजलाई यति नै। मेरो घरको पनि होम टुर सक्यो, ससुराली माइत, अस्मिताको ससुराली माइत दुइटै मैले होम टुर ल्याइसकेँ। सो आजलाई चाहिँ यति नै। ओके साथीहरू, बाई बाई, टाटा। भ्लग चाहिँ सक्यो, बाई।